हेलो, नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। म चाहिँ आज कुरा गर्न गइरहेको छु यो बोगनवेलिया प्लान्टको बारेमा है। मसँग चाहिँ थुप्रै कलर र भेराइटीको बोगनवेलियाको प्लान्टहरू रहेका छन्, जुनमा चाहिँ कुनैमा अहिले यसरी फुल फुलिरहेको छ, कस्तो राम्रोसँग हेर्नुहोस् त है। अनि यहाँ पनि हेर्नुहोस् न, यस्तो राम्रोसँग कोपिला लगाइरहेको छ नि, ए ल हेर्नुहोस् त। भने कुनै कुनै बिरुवा चाहिँ फेरि ए ल म हजुरहरूलाई देखाउँछु, यस्तो भइरहेछ कि मजाले सबै फुलहरू फुलेर झरिसक्यो। र हेर्नुहोस् त, यस्तो राम्रोसँग चाहिँ पुरै पलाइरहेछ कि फेरि। ए ल हेर्नुहोस् न, किनकि अबको समय भनेको चाहिँ मजाले बोगनवेलिया प्लान्टमा चाहिँ ग्रोथ हुने टाइम हो। सो हामीले यो समयमा चाहिँ केही बोगनवेलियामा कामहरू गर्नुपर्ने हुन्छ है। सो म चाहिँ आज यही कुराहरू सेयर गर्दैछु। अबको समयमा यो न्यानो बढेसँगै हामीले हाम्रो बिरुवामा के कस्ता काम गर्ने, ताकि हाम्रो यो बोगनवेलियाको बिरुवामा चाहिँ अब आउने समयमा झन् बढीभन्दा बढी फुल फुलोस् भनेर। सो म चाहिँ यी कामहरू आज मेरो बिरुवाहरूमा गर्दैछु। सो हजुरहरूसँग पनि सेयर गरौँ न त जस्तो लाग्यो, किनकि मैले गर्ने हरेक कामहरू चाहिँ हजुरहरूसँग सेयर गर्ने गर्छु नि त। सो यो भिडियो लिएर आएकी छु। I hope हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ है त साथीहरू। सबैभन्दा पहिले चाहिँ साथीहरू हामीले हाम्रो बिरुवामा गर्नुपर्ने हुन्छ प्रुनिङ, यानि कि बिरुवाको काटछाट है। यो समयमा चाहिँ हामीले बिरुवाको सफ्ट प्रुनिङ पनि गर्न सक्छौँ र हार्ड प्रुनिङ पनि गर्न सक्छौँ है। सफ्ट प्रुनिङ मतलब चाहिँ यसरी हेर्नुहोस् त, जस्तो कि मेरो यो हाँगा छ, हल्का यसरी कि यसरी यो फुल फुलिसकेपछि हल्का यो टुप्पो टुप्पो मात्रै यसरी ट्रिम गरिदिने है। ल यो चाहिँ हाम्रो सफ्ट प्रुनिङ हो है। यो समयमा चाहिँ हामीले गर्न सक्छौँ। जस्तो कि मेरो यो पिङ्क छ नि त, यसमा पनि यसरी फुलहरू फुलेर झरिरहेछ। सो म यसरी फुलेको फुलहरूलाई काटेर यस्तो टुप्पा टुप्पा हटाइदिन्छु। यसलाई चाहिँ सफ्ट प्रुनिङ भन्छ है। किनकि हामीले के हुन्छ भन्दा नि, यो बोगनवेलियाको बिरुवामा हामीले एकचोटि जुन ठाउँबाट प्रुनिङ गऱ्यौँ नि, त्यो ठाउँबाट अब आउने समयमा झन् बढीभन्दा बढी हाँगाहरू पलाउने गर्छ कि है। र यो फुल फुल्ने बिरुवाहरूको एउटै रुल्स रहेको छ, जति धेरै हाँगा त्यति धेरै फुल। सो धेरैभन्दा धेरै हाम्रो बिरुवामा हाँगा पलाओस् भन्नको लागि चाहिँ हामीले यसरी प्रुनिङ गर्नुपर्ने हुन्छ। म चाहिँ कुनै बिरुवाहरूमा सफ्ट प्रुनिङ गर्छु भने कुनै बिरुवाहरूमा चाहिँ हार्ड प्रुनिङ पनि गर्छु है। जस्तो कि म हजुरहरूलाई एउटा बिरुवा देखाउँछु है त साथीहरू। ल हेर्नुहोस् त मेरो यो बिरुवा, यो चाहिँ मेरो रातो र सेतो रङको फुल फुल्ने बोगनवेलियाको प्लान्ट हो, जसको चाहिँ हेर्नुहोस् त त्यहाँ चाहिँ मेन हाँगा छ र यसरी बढेर यस्तो मोटो चाहिँ यहाँ आइरहेछ है। हार्ड प्रुनिङ भनेको जुन यो मोटो मोटो हाँगाहरू हुन्छ नि, यसलाई पनि हामीले बिरुवाबाट हटाइदिने हो कि। यो चाहिँ अब पर्खिनु है त, पहिला यसलाई हटाउँछु। ल ल हेर्नुहोस् त, यो कत्रो मोटो छ नि त बिरुवा, हजुरले देख्न सक्नुहुन्छ। ए सरी हाँगा, यो मोटो हाँगाहरूलाई पनि इफ डिसेप भइरहेछ, आफूले चाहेको सेपभन्दा अब टाढा टाढा बाहिर बाहिर गइरहेछ भने यस्तोलाई पनि हामीले हटाउन सक्छौँ। यसलाई चाहिँ म यहाँबाट हटाउँछु है त। ल हेर्नुहोस् त, यत्रो मोटो यो हाँगालाई चाहिँ मैले हटाइदिएँ है। कुनै पनि बिरुवाको मोटो मोटो हाँगालाई चाहिँ हामीले भनौँ न चार भागमा तीन भाग चाहिँ काटेर फालिदिने, एक भाग मात्रै राख्छौँ भने चाहिँ त्यसलाई हामीले हार्ड प्रुनिङ भन्छौँ है। सो यो समयमा चाहिँ हामीले यसरी हेर्नुहोस् त, सफ्ट प्रुनिङ गर्न पनि सकियो र हार्ड प्रुनिङ पनि गर्न सक्छौँ है त साथीहरू। सो प्रुनिङ चाहिँ हामीले गर्नै पर्ने हुन्छ। प्रुनिङ गरेन भने चाहिँ फेरि बिरुवाको हेल्थ पनि राम्रो हुँदैन, बढी हाँगा पनि पलाउँदैन। र मैले अघि नै भनिसकेँ, फुल फुल्ने बिरुवामा चाहिँ जति बढी हाँगा त्यति नै धेरै फुल। सो धेरैभन्दा धेरै फुलहरू पाउनका लागि चाहिँ हाँगाको प्रुनिङ गर्न नबिर्सिनु होला है त अबको समयमा। त्यसपछि नि साथीहरू हामीले गर्नुपर्ने अर्को काम रहेको छ बिरुवामा फर्टिलाइजर यानि कि मलहरू एड गर्ने है। किनकि मैले अघि नै भनिसकेँ, अबको समय भनेको चाहिँ बिरुवामा एकदमै राम्रो ग्रोथ हुने समय हो। र यो समयमा चाहिँ बिरुवामा बढीभन्दा बढी ग्रोथ हुनका लागि चाहिँ यसलाई मलहरूको पनि आवश्यकता पर्ने गर्छ। हुन त हामीले रोप्दाखेरि पनि मलहरू दिइरहेको हुन्छौँ, तर त्यति मलले त पुग्दैन नि त। सो हामीले चाहिँ समय समयमा मल पनि दिनुपर्ने र अहिलेको समय चाहिँ बेस्ट समय हो कि मल दिने। सो यसरी जति पनि हामीसँग भएको बोगनवेलियाको, ओ सरी यहाँ अड्कियो, बिरुवाहरू छ, यसरी हल्का गोडमेल गरिदिने। यसरी हेर्नुहोस् त, ल यसरी माटो साइडमा गरिदिने र मल चाहिँ म हजुरलाई देखाउँछु त के के हाल्छु भनेर। ल मेरो बिरुवामा चाहिँ मैले यस्तो मिक्सर दिँदैछु है, जसमा रहेको सबैभन्दा पहिले यो भर्मी कम्पोस्ट। मेरो चाहिँ यो 10 इन्चको गमला हो। सो मैले चाहिँ यहाँ 2 मुठी जति भर्मी कम्पोस्ट लिएँ, त्यसपछि 1 मुठी जति चाहिँ यो बोनमिल यानि कि हड्डीको मल, र त्यसपछि यहाँ रहेको छ हल्का आधा मुठी जति चाहिँ यो पिनाको धुलो, र यहाँ रहेको छ डिएपीको केही दानाहरू है। यो सबै कुराहरूको मिक्सर चाहिँ हाम्रो बोगनवेलियाको लागि बेस्ट फर्टिलाइजर हुन्छ कि, किनकि अब यसमा यो भर्मी कम्पोस्ट भइहाल्यो, यसको सट्टामा चाहिँ गोबर मल लिँदा पनि भयो। यसमा चाहिँ पर्याप्त मात्रामा नाइट्रोजन हुन्छ है। यसले गर्दा चाहिँ बिरुवाको नयाँ पातहरू पलाउन, नयाँ हाँगाहरू पलाउन हेल्प हुन्छ। त्यसपछि यहाँ भइहाल्यो यो हड्डीको मल, पिनाको धुलो, यिनीहरूले चाहिँ फुलहरू कोपिलाहरू बढी लाग्न, त्यसपछि फुलिसकेपछि लामो समयसम्म टिकिराख्न मद्दत गर्छ। अनि यो डिएपी।
दाना पनि सेम भइहाल्यो, जराको ग्रोथ राम्रो बढाउन पनि यिनीहरूले एकदमै हेल्प गर्छ कि। सो म चाहिँ यसरी यो चाहिँ 10 इन्चको गमला र यत्तिको छ है। आफ्नो बिरुवाको साइज हेरेर चाहिँ हामीले यो मललाई घटाउन र बढाउन सक्छौँ। सो यो सबै कुराहरूलाई म राम्रोसँग मिक्स गर्छु। यसरी हेर्नुहोस् त, यो मिक्सलाई चाहिँ हामीले बोगनबेलियाको सबै बिरुवाहरूमा चाहिँ हाल्नै पर्ने हुन्छ है। र यसरी हाम्रो बिरुवाको चारैतिर चाहिँ मजाले हालिदिने। अब हामीले यो ठोस मलहरू चाहिँ घरिघरि दिँदैनौँ नि त, सो मजाले पुग्ने गरेर दिनुपर्छ कि। अबको समयमा हाम्रो बिरुवालाई, बोगनबेलियालाई भनौँ न, अझ मेनली चाहिँ मल दिन चाहिँ कति पनि कन्जुसाइ गर्नु हुँदैन है साथीहरू, किनकि मलै नदिइकन त अब कहाँ बिरुवाले राम्रो फुल दिन्छ त नि है। सो यसरी ल ड्याममा मजाले मल दिइदिने। अब यति गरिसकेपछि 3-4 महिना चाहिँ ढुक्कै हुन्छ कि, फेरि बिच बिचमा झोल मल त दिँदै गर्नुपर्छ, तर यो ठोस मलहरू चाहिँ हामीले यति दिँदा हुन्छ। ल यति दिइसकेपछि चाहिँ हाम्रो बिरुवा अबको समयमा फुल दिनको लागि पर्फेक्टली रेडी हुन्छ। मजाले प्रुनिङ गरिदिएँ मैले यसलाई, अनि त्यसपछि चाहिँ यसरी मल पनि दिएँ है त साथीहरू। त्यसपछि हामीले हाम्रो बोगनबेलियाको बिरुवाहरूमा गर्नुपर्ने अर्को काम रहेको छ यसको रिपोर्टिङ है। रिपोर्टिङ चाहिँ एभ्री इयर सबै बिरुवाहरूलाई गर्नुपर्छ भन्ने चाहिँ छैन, तर यदि हाम्रो कुनै कुनै बिरुवा छ जसलाई चाहिँ हामीले 1.5-2 वर्षदेखि रिपोर्ट गरिराखेका छैनौँ भने चाहिँ रिपोर्ट गर्न सक्छौँ है। जसमा पर्छ मेरो यो पिङ्क कलरको फुल फुल्ने बोगनबेलियाको प्लान्ट, जुन चाहिँ जम्मा 8 इन्चको गमलामा रहेको छ। र हजुरले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त कस्तो मजासँग रुट बन्ड भइरहेछ कि। रुट बन्ड भएको चाहिँ जराहरू सबै यसरी के गज्जालेर बसेको के। र अब हजुरले यहाँ देख्न सक्नुहुन्छ माटोको भाग नै छैन कि, पुरै जरै जरा। यस्तो भयो भने चाहिँ हाम्रो बिरुवाको ग्रोथ पनि राम्रो हुँदैन र फुल पनि कम फुल्न सक्छ। त्यसैले हामीले समय समयमा बोगनबेलियाको बिरुवाको रिपोर्टिङ पनि गर्नुपर्ने हुन्छ है। सो म चाहिँ यसलाई रिपोर्टिङ गर्दैछु। र रिपोर्टिङ गर्नका लागि चाहिँ यो समय बेस्ट हुन्छ, किनकि अब चाहिँ के हुन्छ भन्दा पात सँगसँगै जराहरूको ग्रोथ पनि राम्रो हुन्छ कि यो समयमा भनौँ न। सो हामीले चाहिँ ढुक्कसँग जराहरूलाई काटछाट गरेर अब चाहिँ हामीले यो बिरुवालाई रिपोर्ट गर्न सक्छौँ। सो पहिला चाहिँ म यसरी हल्का हल्का यो जराको भागलाई हटाइदिन्छु है। ढुक्कसँग हामीले यस्तो कामहरू चाहिँ गर्न सक्छौँ कि यो समयमा। पछि पछि फेरि अलिक गर्मी बढी बजेपछि चाहिँ यस्तो काम गर्न नमिल्न सक्छ। सो पहिले चाहिँ यसरी हल्का हल्का हटाइदियो, साह्रै सबै पुरै हटाएर जरा नै खाली गरिदिने चाहिँ होइन। फेरि यसरी हाम्रो जुनै पनि बिरुवामा भएको 50% जति के आधा जति जरा चाहिँ हामीले हटाउन सक्छौँ। यो चाहिँ मेरो यहाँ के रहेछ यस्तो, ल यति गरेँ मैले, हेर्नुहोस् त, यति हटाइदिएँ। अब चाहिँ हल्का मात्रै राखेँ, यसलाई साइडमा राख्छु म। र माटोको लागि चाहिँ सबभन्दा पहिले म चाहिँ यहाँ माटो लिन्छु है, यो नर्मल माटो, पुरानो माटो भनौँ न। यसमा चाहिँ मैले अर्कै बिरुवा रोपेको थिएँ, यो माटो भइहाल्यो। यसमा चाहिँ अब म मिक्स गर्छु भर्मी कम्पोस्ट है। यो चाहिँ भर्मी कम्पोस्ट हो। भर्मी कम्पोस्ट हाल्दा पनि भयो, होइन भने हामीले चाहिँ गोबर मल दिँदा पनि हुन्छ है साथीहरू। र यसमा चाहिँ म एड गर्छु लगभग 1 चम्चा जति चाहिँ यो बोन मिल, अनि त्यसपछि 1 चम्चा जति नै पिनाको धुलो, हजुर लस, र अलिकति चाहिँ यो डिएपीको दानाहरू है। यति कुराहरू मिक्स गरिसकेपछि चाहिँ हाम्रो बोगनबेलियाको लागि राम्रो माटो तयार हुन्छ। अघि नै मैले भने सबै बिरुवाहरू चाहिँ रिपोर्टिङ गर्नु पर्दैन है। If last year गरेको छैन अथवा 2-3 वर्षदेखि गरेको छैन, आफूलाई चाहिँ यो बिरुवाको गमलामा जराहरू एकदम बढी भयो जस्तो लाग्छ भने चाहिँ यसरी गर्न सक्नुहुन्छ। सो चाहिँ मैले यसलाई निकालेँ। अब म यसै गमलामा चाहिँ रिपोर्ट गर्दैछु है। हामीले चाहिँ फेरि मन छ भने योभन्दा ठुलो गमला लिँदा पनि भयो, त्यस्तो बेलामा चाहिँ यो जरालाई काटछाट नगर्दा पनि हुन्छ, तर म चाहिँ यसैमा ग्रो गर्दैछु कि। सो मैले चाहिँ गमला लिएँ, त्यसपछि अब तल्लो भागमा चाहिँ माटो हालिदिने अलिकति, र यसलाई बिच भागमा पर्ने गरी राखिदिने, फेरि यसरी माटोले भरिदिने है। अब नयाँ माटो पाएपछि चाहिँ हाम्रो बिरुवाको ग्रोथ एकदम राम्रो हुन्छ नि त, मजाले मलहरू पनि छ यसमा फेरि। ल यो भयो, यति गरिसकेपछि चाहिँ बिरुवा ल रेडी भयो है साथीहरू। यसरी साथीहरू हामीले चाहिँ बोगनबेलियाको प्लान्टमा अबको समयमा यी कामहरू गर्नुपर्ने हुन्छ है, ताकि अब आउने समयमा हाम्रो बिरुवाको हेल्थ पनि राम्रो होस् र फुल पनि मजाले फुलोस्।
सो एक दुईवटा कुराहरूको चाहिँ ध्यान दिनु होला। अघि नै मैले भने, प्रुनिङ भइहाल्यो, गोडमेल भइहाल्यो, फर्टिलाइजर एड गर्ने भयो र अर्को चाहिँ इफ हामीले एक दुई वर्षदेखि हाम्रो बिरुवालाई रिपोटिङ गरेका छैनौँ भने अघि मैले जसरी नै काटछाट गरेर जराको अनि सेम गमलामा रोप्दा पनि भयो, होइन भने एक साइज ठुलो गमलामा है, जस्तो कि 10 इन्चको गमलामा रोपिरहेछौँ भने अब बिरुवाको ग्रोथ पनि बढिरहेको हुन्छ, जरा पनि बढिरहेको हुन्छ, त्यसलाई 12 इन्चको गमलामा है त्यसरी रोप्दा पनि हुन्छ। तर मैले चाहिँ सेम गमलामा रोपेँ। सो एक दुईवटा काम चाहिँ हामीले अबको समयमा गर्नै पर्ने हुन्छ है साथीहरू। सो यो रहेको थियो मेरो सानो भिडियो। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। Thank you for watching.